सुनसरी धरान
ल
धरान उपनगरपालिका धरान 18बाट हाम्रो चेली समूह दिदीबहिनी समूहले ल तपाईँलाई सम्मान र एकदम बधाई दिएको।
thank you,
तपाईँ पनि जानु त, तपाईँ त्यो धरानदेखि आएको चेलीहरूको सबैको फोटो निकाल्नु।
thank you.
दिदी बहिनी
दिदीबहिनी समूह।
दिदीबहिनी समूह धरानबाट।
हजुर, दिदीबहिनी समूह। बहिनीले म चाहिँ सचिव है।
उन्नति प्रगति अझै गर्दै जानुहोस् होइन, खुट्टा कसैले तान्यो भनेर तान्नु नदिनुहोस्, अझ मन माथि उठाएर लानुहोस्।
यो टोपी चाहिँ
उहाँलाई
thank you.
ल
कस्तो झ्याप्पै छिराइदिनु भयो त,
ल्याएर माथि
ठुलो भएको छ। ल एकछिन लगाइदियो भने हो।
टोपी चाहिँ दामी रहेछ भाइ।
ल ट्याक्कै कडा भयो चाहिँ। अर्को टोपी thank you.
भयो
टोपी खोइ दिदी, हाम्रो रिजल्टलाई छुट्नु पो क्या।
एउटा हजुर,
ल हामी बाँडेर लाउने रिजेक्सन।
ठिक छ,
आउनु अब विजय पालो पालो पालो।
होइन यस्तो भयो क्या।
Thank you so much.
अशोक बाबु गइहाल्नु भयो, बाबु विजय सर त आउनुहुन्न होला जस्तो लाग्यो क्या, त्यही भएर।
हजुर
उतापट्टि लगाइदिनुहोस् न।
ल भाइ।
आएगा जल्दी आ गया।
ए बाबुले पनि लगाइदिनु ल। एकछिन म यो फोन साइलेन्स गर्छु।
मेरो
ल पछि म भेट्छु। बाबुको नाम के हो? लु त लु ल।
ह्यान्डसेक गर।
Thank you.
नाम भनिदिनु, नाम भनिदिनु।
के हो नाम बाबुको? राजन लिम्बू हुनुहुन्छ उहाँ।
लाजीहाङ लिम्बू।
लाजियाङ Limbu. Thank you, thank you so much, thank you so much.
यता अब त्यो पनि हस्तान्तरण गरौँ न।
हस्तान्तरण पनि छ? ए ल
म त यहाँ फोटो खिच्नु पो परेको नि,
फोटो मात्रै हेर्नुहुन्छ।
म भन्छु
खिचिदिनु न ल, लिइदिनुहोस् न।
ए फोटो पो खिच्नु पर्ने त हामी त।
त्यही त।
लाइन लागिरहेको सबै।
अहिले
पहिला यहाँ त साह्रो अप्ठ्यारो ठाउँ भयो क्या। अब पीडै पीडा भयो, यता उभिनेलाई
अहिले हामी भित्र एकपल्ट फेरि हामी हेर्नको लागि छिर्छौँ नि त।
अब
पीडा
के भिडियो
हजुरहरूलाई सबैजनाले है पैसा खायो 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 भनिराख्नु भएको छ, तर पैसा खाने चाहिँ भएको छैन जतिसम्म हामीलाई लाग्छ।
सिधासम्म
अब हामी पनि थोरै अब दिदीबहिनी समूह हाम्रो चाहिँ त्यति धेरै पनि छैनौँ, भर्खरै सुरुवात है, र पनि अब थोरै यसो हामी चाहिँ
हजुर thank you. हजुर हजुर
हेर्नु त भिडियो कहाँबाट
जति मान्छेले आलोचना गर्दै गर्छ
गरौँ
गर्ने कति छ दिदी
त्यति काम गर्दै गर्छ अरे।
त्यही भनेर।
भनिदिनु त दिदीले।
हजुर, यहाँ चाहिँ 20,000 छ।
हजुर 20,000।
हजुर,
ल हामीले पैसा खायो खायो भनिरहँदा पनि दिदीहरूले अझै दिइरहनु भएको छ होइन।
दिदीबहिनी दिदीबहिनी समूहको उहाँ चाहिँ हाम्रो अध्यक्ष पर्नुहुन्छ है।
हजुर, समूहको हजुर राधा
उहाँ चाहिँ हाम्रो अध्यक्ष
जति आलोचना गर्छ अरे मान्छेले त्यति झन्
सुनुवार
राधा सुनार।
काम गरेर देखाउने अरे।
Thank you so much. अब हजुर
हिजो विवाद पछाडि पनि अझै यहाँ अशोक दर्जीको घरमा
भन्नुहोस् त।
ओके, अब खास हामीले यत्रो पैसा खायो खायो भनिरहँदा पनि दिदीहरू फेरि पैसा खुवाउनलाई।
होइन टिका भाइ र टङ्कपुरा दिदी र रूपक दिदीले यहाँ काममा लगिरहेछ।
पैसा
पैसा खायो भन्दै गर्छ, छैन, गर्नेलाई पो थाहा हुन्छ कति
हामीलाई चाहिँ जति पनि लाग्छ पैसा खानुहुन्न,
हजुर
पैसा खानुहुन्न भन्ने हामीलाई एकदम थाहा छ।
खर्च, कहाँ के के खर्च हुन्छ भन्ने कुरा थाहा हुन्छ।
उहाँहरूले पैसा खानुहुन्न, पैसा खाने भए पहिले नै खानुहुन्थ्यो नि, केही गर्नुहुन्न थियो होइन।
हजुर हजुर
यो ठाउँमा अशोक बाबुको घर यसरी बन्ने थिएन
भाइ
हजुर
र हामी चाहिँ एकदम खुसी छौँ। हामी चाहिँ अब पैसा खायो खायो भनिराख्दा पनि ल्याएर दिइरहेको
दिपक यहाँ
thank you so much दिदी। पैसा
विश्वास गरौँ, विश्वासघात चाहिँ नगरौँ कसैले पनि
भाइ सबै
पक्कै पनि पैसा अहिलेसम्म खायो खायो भनिरहँदाखेरि हाम्रो रिपोर्ट होइन अन्तिम दिनको हामीले बुक भनिरहेको छौँ, त्यो बुक दिन बाँकी नै छ।
भन्नु। हजुर हजुर हजुर
यही भिडियोबाट हजुरहरूको नाम र हामी आएको रकम हेरेर हामी टिप्नेछौँ, खातामा हाम्रो बुकमा हाल्नेछौँ। दिदीहरू चाहिँ धरानबाट आउनुभएको छ। कुन समूह भन्नुभयो?
दिदी बहिनी समूह।
दिदी बहिनी
दिदी बहिनी समूह। सबै दिदी बहिनी आफ्नै दिदी बहिनी समूह हो कि सबैजना मिलेर आफ्नै खानदान रगतको दिदी
हजुर, हामी
होइन, समूह
बहिनी समूह हो? ए समूह रगतको त होइन नि। ओके, पूर्व समूह दिदी उहाँ आउनु न यत्र
समूह गठन गर्नु भएको छ।
ए किन आउनु न,
धरानबाट आउनु हुनुहुन्छ। ल आफ्नो परिचय दिदीले दिनुहुन्छ, को को के हुनुहुन्छ तपाईँहरूको संस्थाबाट?
हजुर आउनु न।
हजुर के हुनुहुन्छ भनिदिनु त संस्थाको, यता हेरेर भनिदिनुहुन्छ।
हजुर, म
नाम भन्नुहोस् न।
चाहिँ राधा सुनुवार होइन,
हजुर।
राधा
अनि दिदीबहिनी समूहको चाहिँ अध्यक्ष पनि हो म।
अध्यक्ष हुनुहुन्छ दिदी चाहिँ।
हजुर
हजुर
म चाहिँ सीता राई हो।
सीता राई।
हामी धरान नगर उपनगरपालिका वार्ड नम्बर 18 निवासी दिदीबहिनी समूहको चाहिँ म सचिव।
हजुर सचिव हुनुहुन्छ।
हजुर,
हजुरहरू आफ्नो एक परिचय थोरै दिँदा हुन्छ।
म पुनम राई,
हजुर
होइन भनिदिनु न, किन हजुरलाई भनिरहनु, शिव राई भन्नुहोस् न, भन्नु
म चाहिँ दिदीबहिनी समूहको सदस्य मात्रै हो।
हजुर thank you.
म मैया श्रेष्ठ, म पनि दिदीबहिनी समूहको सदस्य मात्रै हो।
धरान 18बाटै हो सबैजना।
शान्ता राई, दिदीबहिनी समूहको सदस्य।
सदस्य दिदी
हजुर,
शिव कुमारी राई होइन, हामी धरान छात्रा दिदीबहिनी समूहकै हो होइन सदस्य।
सदस्य उहाँ चाहिँ।
यतिखेर चाहिँ यो मैले काम गरिरहँदाखेरि धेरैजना दिदीहरू धेरैजना दाईहरू कमाइरहेको छु। मलाई भिडियोमा हेरेर सानो सानो भाइ देखेर सबैले मेसेजमै टङ्क भाइ भनिहाल्नुहुन्छ र मैले पनि सुरुमै नमस्कार गरिहाल्छु उहाँहरूलाई। यसको मतलब के हो भने धेरैजना दिदीहरू धेरैजना दाईहरू मैले पाइरहेको छु। त्यही बिचमा फेरि धरानबाट दिदीबहिनी समूहबाट पनि आइदिनु भएको छ, एकदम खुसी लागेको छ। हामीले काम गरिरहेका छौँ। अन्तिम दिन धेरै टाढा छैन। अब हामी यो हामी नेपालीको घर हो जस्तो लाग्छ। हामी सबैले बनाएको एउटा प्रतिनिधि घर हो। अशोकको लागि हामीले बनाइरहेका छौँ यो घर होइन। कुनै दिन हामी नै हामीलाई गाह्रो पर्दामा आउँदा भने सम्झेर यहाँ आएर हामी बस्न सक्छौँ जस्तो लाग्छ। यो हामी संस्कार अशोकको बाआमालाई हामी सिकाउनेछौँ। कसैलाई गाह्रो पऱ्यो भने होइन, एक दिन दमकमा केही गाह्रो पऱ्यो भने सिधै अशोक दर्जीको घरमा जान सकिन्छ, यो हाम्रो घर हो भनेर कसैले आँट गरेर आउन सक्ने एउटा हामीले वातावरण पनि सोचिरहेका छौँ होइन। सो दिदीहरू आइदिनु भएको छ। यति टाढाबाट धेरै कन्ट्रोभर्सीहरू धेरै कुराहरू आइरहँदाखेरि पनि म यहीँ छु। म जस्तोसुकै परिस्थितिमा पनि म ब्याक हुने छैन। यदि चाहिँ म च्यालेन्ज नै गरेर भन्छु, जतिसुकै खेदो खन्नुहोस्, जतिसुकै जे गर्नुहोस् होइन, मेरो कमजोरी नै निकाल्नुहोस् होइन, भेटिन्छ होला।
कालो
म पनि कम्प्लिट छैन होला, काहीँ न काहीँ मैले पनि कम्प्लिट गरेको हुनसक्छु, त्यो पनि निकाल्नुहोस् होइन।
होइन होइन, अहिलेसम्म हामीले देखेसम्म चाहिँ छैन।
होइन, त्यस्तो कुराहरू निकालिदिनु भयो भने पनि म ब्याक हुने छैन, किनभने एउटा जिम्मा लिएर बोलिरहेको काम हामी यहाँसम्म गरिरहेका छौँ। सबैजनाले साथ दिइरहनु भएको छ र आज यो बनिरहेको छ, हो कि होइन? हामी एक्लैले गरेर भएको छैन। सो सबैजनालाई फेरि पनि thank you so much. आउनु, तपाईँ त अब घर मालिक हुनुहुन्छ। आउनु दिदी, आउनु दिदी, आउनु, आउनु दिदी,
आउनुहोस् न, अघि पनि बोलाएको मैले।
थोरै बोल्नु पऱ्यो।
आउनु न, टोकेर हुन्न दिदी, तपाईँ कन्फिडेन्स बढ्नुपर्छ।
त्यही त, आउनु नि, आउनुहोस्, अघिदेखि आइरह, आउनु आउनुहोस् आउनुहोस्।
आउनु यता, आउनु, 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 आउनु।
तपाईँ त झन् घर बेटीको त अब त।
घरबेटी हुनुहुन्छ।
ठ्याक्कै फ्रेममा ल।
अचम्म लाग्छ नि अब फर्स्ट टाइम होइन।
यहाँ म पनि अशोक दर्जीको घरमा हिजो विवाद पछाडि म आएको थिएँ, तर यसो हेर्दाखेरि डिजे रूपक र टङ्क बुढाथोकी घरको काममा खटेको देख्दा मलाई आश्चर्यजनक लागेको छ।
आउनु दिदी, यतापट्टि आउनु, आउनु दिदी, आउनु।
यो विवाद के हो मलाई पनि केही कुरा मलाई थाहा छैन, तर काम गर्ने मान्छे रवि लामिछानेलाई धुर्मुसलाई पछि खने जस्तो टङ्क बुढाथोकीलाई पनि पछि लागेको छ।
हजुर,
अरू कुरा मलाई केही पनि
केही छैन, केही पनि लागेको छैन, कोही पनि लाग्नु भएको छैन होइन।
त्यस्तो नगरिदिनुहोस् भरिसके होइन।
त्यस्तो गर्दा पनि केही फरक परेको छैन, किनभने अझ हामी सचेत भइरहेका छौँ।
हजुर हजुर
अब गलत गर्नु हुँदैन है, फोनमा धेरै बोल्नु हुँदैन होइन, भिडियो जे पाए त्यही युट्युबमा हाल्नु हुँदैन, एउटा ज्ञान त आइरहेको छ नि त।
यसबाट तान्नु तपाईँको उ नै गरेको रहेछ, तपाईँको उनी गरेको यसबाट तान्नु उस गर्नुभएको छ तपाईँले अनि
उहाँहरूले हामीलाई सजग बनाइरहनु भएको छ र त्यही अनुसारले हामी अब काम गर्ने, कुनै पनि हालतमा अशोकलाई फेरि बाटोमा आउन नदिने।
हजुर नदिनु।
तिन महिनामा अशोक हराउँछ भनिरहनु हुँदाखेरि 2 महिना अगाडि होइन, 3 महिना लगभग पुग्न आँट्यो, हामीले अशोकलाई अझै पनि हराउन दिएका छैनौँ। र यस्ता 3 महिना होइन कयौँ वर्ष चाहिँ अशोकलाई हामी यसरी नै नेपाली सबैजनाले माया गरिरहेको एउटा साथ दिइरहेको अशोकको लागि अझ कति धेरैले चिन्ता गर्नुहुन्छ हेर्नु न।
हजुर
अशोकले स्कुल नजाँदा चिन्ता छ, अशोकलाई आज भोलि केही होला कि भन्ने चिन्ता छ
अलिक त्यता न,
चिन्ता छ।
होइन, अशोकलाई यति धेरै अशोकको परिवार अझ राम्रो हुनुपर्छ भन्ने चिन्ता छ।
यताबाट यताबाट यता तपाईँको
हो, यो चिन्ता सधैँभरि नै होस्। यस्तै हामीलाई केही भयो भने पनि हजुरहरूले चिन्ता लिइदिनु होला, किन सधैँ।
हजुर हो नि, एकदमै लिनुपर्छ त्यो।
अनि यो चिन्ता, यस्तै चिन्ता कन्टिन्यू नै होस्, अशोकलाई नराम्रो नहोस् भनेर आज संसारभरिबाट स्ट्याटस लेखिरहनु भएको छ, श्रम शोषणको बारेमा लेखिरहनु भएको छ, बाल अधिकारको बारेमा लेखिरहनु भएको छ। पक्कै पनि यो सबै लेखिरहनु, यो लेखिरहँदाखेरि अब अशोकलाई मैले मेरो घरमा उसले खाएको कुनै दिन थाल माझ भन्ने मेरो दिमाग आउँथ्यो भने पनि अब म अह अशोक त्यो थाल नमाझ, तिमी त्यही चुठेर हिँड होइन, म मेरो एआरले चुठेर हिँड्न हुन्छ भने तिमीले पनि चुठेर कुनै दिन पनि त्यो शोषण गर्ने छैन होइन। त्यसले मलाई अझ होइन, मैले त्यो अझ मलाई हामीलाई सजग पनि भइरहेको छ।
गर्नु पनि भएको छैन होला अहिलेसम्म गर्नुभएको छैन।
दिदीहरू पनि तपाईँ बोलाउनु अर्कै बोल्दैन।
यस्तै आरोप लागिरहँदाखेरि एकदमै दुःख लागेर आएको छ। निरन्तर म चाहिँ यहीँ दमकै बस्ने बसेको हुनाले अनि टङ्कलाई साथ दिइ नै राखेको छु। म चाहिँ निष्पक्ष ढङ्गले लागिरहेको छु, किनकि आफै पनि स्कुल भएको मान्छे म। आफै चाहेको भए त म आफ्नै स्कुलमा लगेर पढाउन सक्थेँ, तर उसलाई अशोकलाई जता लाँदा बेटर हुन्छ त्यो चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अनि तपाईँहरू सबै नेपालीले आज माया गरेर सपोर्ट गरिराख्नु हुँदा हृदयबाट धन्यवाद दिन चाहन्छु।
Thank you so much दिदीहरूको केही छ? दिदीले आज थोरै बोल्नु किन हामीले अशोकको घरमा लागिरहँदाखेरि धेरैजना आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ र यो घरमा लाग्ने सम्पूर्ण इलेक्ट्रिक हुन्छ नि एउटा वायरिङको काम चाहिँ तारदेखि पाइपदेखि बोर्डदेखि स्विचदेखि होइन सबै कुरा चाहिँ हाम्रो विवेक सरले गर्दै हुन्छ पर्सनली। उहाँले यसको कुनै पनि खर्च नलिकन धेरै नै खर्च हुन्छ यो साँच्चै भन्यो भने। मैले एक दुईजनालाई सोद्धाखेरि यो इलेक्ट्रिक घर वायरिङ गरे खर्च धेरै हुन्थ्यो, तर उहाँले चाहिँ काम गरिरहेको अनुभव र म गर्न सक्छु यो टङ्क सर मलाई यो एउटा मौकै जस्तो दिनु भन्नुभयो होइन।
मकै मैले त्यसो गरेको
विवेक सर आफै फोन गरेर फेसबुकबाट नम्बर लिएर कन्ट्याक्ट गर्नुभयो र यो काम पनि गरिदिनु भयो। उहाँ झापावासी पनि हुनुहुँदो रहेछ र हामीलाई सजिलो पनि भयो यहाँ काम गर्नको लागि। म आएर हेरेँ, एकदमै सबै पाइपहरू एकदमै कहीँ कम्प्रोमाइज गर्नुभएको छैन। मैले भनेकै ठाउँमा बोर्डहरू र सबैको लागि होइन सबै राम्रो वेरिङहरू अन्डर ग्राउन्ड नै गर्नुभएको छ होइन, सबै भित्रबाट गरिदिनु भएको छ। Thank you so much. Vivek के भन्नु त?
विवेक लिम्बू।
विवेक लिम्बू हजुर।
म पनि घरमा मेरो पनि कोठामा बस्छु होइन, मेरो पनि कोही हुनुहुन्न, बाबा मम्मी, बाबा मम्मी बित्नुभयो, बाबा इन्डियामा हुनुहुन्छ है।
हजुर, ए अब हामीसँग त्यस्तो केही परेछ भने टङ्क बुढा थियो कि हाम्रो टिमको।
म पनि कोठामै गाडामुनिमा कोठामा बसेर काम गर्छु।
ओके विवेक सर एकदमै अब कोही हुनुहुन्न भन्नुभयो होइन, अब चाहिँ हामी छौँ। विवेक सरले आमा हुनुहुन्न, बाबा यस्तो यस्तो भयो भनेर भनिरहँदाखेरि अब कोही नहुन्न, केही कहिले पनि नभन्नु होला। तपाईँले केही समस्या परेमा होइन, केही कहिले पनि हामी डिजे रूपक हाम्रो टिम तपाईँको लागि जहिले पनि कोही छैन भन्ने शब्दै नभन्नु होला। अबदेखि हामी सबै नेपाली छौँ होइन। यतिखेर लु मैले तपाईँको हात पक्रिसकेको छु, अब आफै बुझ्नु, केही परेछ भने हामीलाई सम्झिनु होला। विवेकजीले एकदमै मलाई यतिखेर चाहिँ फेरि म इमोसनल हुन्छु कि बेला बेला रुने पनि गर्छु, आज चस्मा लगाएको छु, तपाईँहरूले देख्न सक्नुहुन्न मेरो आँसु पक्कै पनि। विवेक सरलाई thank you so much, वेयरिङको सबै काम अशोकको लागि गरिदिनु भएको छ। एकदमै मैले त उहाँको हार्डवेयर छ होला, यताउति छ होला भन्ने सोचेको थिएँ, तर के होइन रहेछ उहाँले यो व्यक्ति
होइन, म पनि काम गरेर होइन कमाएको पैसा होइन अशोक बाबुलाई सहयोग गर्नु भनेर धेरै अगाडि पनि सोचिरहेको थिएँ होइन।
एकदम आफूले
तर मैले अब यस्तो भन्नु अब आफ्नै काम म गर्छु यिनीहरूको होइन, गरेर आफै गरिदिन्छु भनेर
हजुर हजुर उहाँले आफै भन्नुभएको, उहाँ आफै खोज्दै आउनुभयो लोकेसनमा। एकदमै खुसी लाग्यो। पक्कै पनि केही सहयोग होइन, तपाईँले जसरी भन्नुभयो तपाईँले एकदमै यो त ठुलो सहयोग होइन।
म पनि के सहयोग गरौँ भनेर म पुरा खोजिराखेको थिएँ कि, अनि जस्तो कस्तो सहयोग गरौँ भनेर खोजिराखेको थिएँ।
तपाईँको यो सहयोग भोलि पर्सि अशोक हामीले युट्युबमा हेरिरहँदाखेरि लाइफमा होइन, कुनै दिन तपाईँको यो काम होइन हामीले ब्याजसहित एउटा तिर्नु होइन, तपाईँलाई फेरि हामीले पनि कुनै दिन सहयोग गर्न पाउँछ।
होइन,
त्यस्तो गाह्रो परेको दिनमा हामी छौँ, 100% छौँ तपाईँलाई।
हजुर,
हामी सबैजना छौँ। म यतिखेर बोलिरहँदाखेरि हामी सबैजना छौँ होइन। विवेक सरको कुरै नगरौँ, महान हुनुहुँदो रहेछ। मन बिनाको धन ठुलो कि धन बिनाको मन प्रुभ गरेर देखाउनु भएको छ। आफै भन्नुभयो उहाँको अवस्था, कोठामा बसिरहनु भएको छ एक्लै, गारामुनि भन्नुभयो, यस्तो कामहरू गर्नुहुँदो रहेछ इलेक्ट्रिसियनको।
गाह्रो
र मलाई तपाईँले यो सुरुमा भन्नुभएको थियो भने पक्कै पनि म तपाईँलाई नाइ भन्थेँ होला विवेक सर, पक्कै पनि होइन।
होइन, होइन, त्यो
तपाईँको यस्तो अवस्थाहरू थाहा पाएको भए होइन, तर तपाईँले आज भनिरहँदाखेरि हामीभन्दा ग्रेट हुनुहुँदो रहेछ।
मेरो मलाई अब
हामीले त केही पनि गरेको छैनौँ अशोकलाई, मात्र अशोकको कलालाई हामीले बाहिर ल्याइदिएको, तर उहाँले श्रमसहित आफ्नो अब लाग्छ यो मैले वेडिङकै कुरा गर्दाखेरि एक दुईजनासँग हिसाब माग्दाखेरि धेरै नै भन्नुभएको थियो। लगभग मैले भन्नुपर्दा पर्सनली अहिलेसम्म आएको रकम जति अशोकका लागि सहयोग भएको छ, मैले यो वेयरिङको लागि बुझ्दाखेरि सबैभन्दा बढी पर्सनल रकम जोड्ने हो भने उहाँले गर्नुभएको रहेछ। Vivek sir thank you so much. मन बिनाको धन ठुलो कि धन बिनाको मन एकदमै प्रुभ भइरहेको छ यो हाम्रो काम। हामी सबैले मन नै ठुलो पारेर आज विवेक सरलाई यसरी देखिरहँदाखेरि मैले बाचा पनि गर्छु, कुनै पनि दिन कुनै जस्तो सुकै समस्या अथवा जेसुकै परोस्, टङ्क बुढाथोकी डिजे रूपक हाम्रो टिमलाई हजुरले सम्झिनु भयो भने, हामीले गरेनौँ भने त्यो दिन हुन्छ नि, त्यो दिन जस्तो हाम्रो लाइफमा नराम्रो दिन कुनै पनि हुँदैन होला सायद। सो तपाईँको लागि पनि हामी कुनै दिन सहयोग गर्न चाहन्छौँ। विवेक सरलाई पनि हजुरहरूले हेरिहाल्नुभयो, इलेक्ट्रिसियन हजुरहरूको वरपर त्यस्तै काम भएछ भने विवेक सरलाई सम्झिनु होला, फेसबुकमा भेट्न सक्नुहुन्छ विवेक सरलाई। र अरू पनि तपाईँले चाहँदाखेरि भिडियोबाट कन्ट्याक्ट नम्बर पनि पाउन सक्नुहुनेछ। सो मन बिनाको धन ठुलो कि धन बिनाको मन प्रोजेक्ट गरिरहँदा आज फेरि दिदीहरू पनि आउनुभएको थियो धरानबाट, सँगै उहाँ पनि म आएको थाहा पाएर वेरिङ त गरिसक्नु भएको छ, आउनुभयो, फिनिसिङको कामहरू बोर्डहरू राख्न बाँकी छ।
अब फिनिसिङको काम बाँकी छ।
सो फेरि पनि thank you so much Vivek sir है, thank you so much. सबैजनाले विवेक सरलाई सम्झिरहनु होला। अहिलेसम्म पर्सनल कसैले दिनुभएको हामीलाई पठाइरहनु रहनु भएको छ धेरैजना सहयोगीहरूलाई, मैले थोरै धेरै भनेको होइन, तर विवेकजीले जुन आफ्नो अवस्था सुनाएर पनि यो भन्नुभयो होइन, रियली एकदमै केही छैन, म कुनै दिन विवेक सरलाई पनि गर्न सक्छु, गर्छु है। Thank you so much, thank you so much.